घर राम्रो हुनको लागि छानो राम्रो भएर लिपेर मात्र राम्रो हुँदैन, त्यो भित्र संस्कार चाहिन्छ। 2000 भनौँ न 2007 सालमा राणाहरू चाहिँ जहानिया भए, साह्रै साह्रै चाहिँ नराम्रो भयो, एकतन्त्रीय निरङ्कुश शासन भयो भनेर त्यति बेला राणा विरुद्ध आन्दोलन। वास्तवमा पैसा पनि त सबै कुरो होइन रहेछ नि त। हो, भलै मेरो साथीहरूले धेरैजनाले चाहिँ परदेशमा हुँदाखेरि पीडा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। के दसैँ, के तिहार, के चाडपर्व, के आफन्त। नमस्कार साथीहरू, देश परदेशमा रहनुहुने सम्पूर्ण नमस्कार गर्न चाहन्छु। मेरा साथीहरू धेरैभन्दा धेरैजना मैले मेरो चिनजानका साथीहरू चाहिँ भने अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर हुनुहुन्छ, अन्य देशतिर पनि हुनुहुन्छ। म चाहिँ विदेश नजाने निर्णय गरिसकेको छु। किन भन्दाखेरि अर्काको दास भएर नोकर भएर बस्न मलाई इच्छा भएन। केही गरौँ आफ्नै देशमा आफ्नै ठाउँमा भनेर केही योजनाहरू बनाएको छु। वास्तवमा परदेशमा हुँदाखेरि पीडा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। के दसैँ, के तिहार, के चाडपर्व, के आफन्त, के बिहाबारी, के रमाइलो, केही पनि हुँदैन। वास्तवमा पैसा पनि त सबै कुरो होइन रहेछ नि त। हो, भलै मेरो साथीहरूले धेरैजनाले चाहिँ पैसा कमाउनु भयो, नयाँ नयाँ फोन किनेर चलाइराख्नु भएको छ, गाडी किन्नुभयो, घर बनाउनु भयो, तर मलाई लाग्छ उहाँहरू म जतिको सन्तुष्टि हुनुहुन्न। मलाई सन्तुष्ट छ। म एउटा देश गएको थिएँ विदेशको नाममा, मैले हेरेँ, जाने, देखेँ, सबै कुरा भोगेँ, तर आत्मस्वाभिमान खै। त्यसैले गर्दाखेरि म मेरै देशमा केही गरौँ भनेर म केही सोचिरहेको छु। यसमा तपाईँहरूले मलाई के दिनुहुन्छ सुझाव, सरसल्लाह के दिनुहुन्छ, त्यसको अपेक्षा पनि राख्दछु। पढाइ पनि सामान्य यतिको पढेकै छु जस्तो लाग्छ मलाई। जहाँसम्म कति पढेको छु त म भन्दिनँ, थाहा पाउने साथीहरूले नरनाताहरूले थाहा पाइसक्नुभयो। मलाई पुग्ने पढाइ छ, इङ्ग्लिस बोल्न आउँछ, हिन्दी बोल्न आउँछ, आफ्नो भाषा आउँछ है। त्यसैले गर्दाखेरि केही गरौँ आफ्नै देशमा भन्ने मेरो चाहना हो। धेरैजनाले भन्नुहुन्छ यो विज्ञान बौलायो हो, विदेशमा भएको कमाइ राम्रै हो, राम्रै थियो, सरदर नेपाली मध्येमा मेरो पनि राम्रै थियो म भन्न चाहन्छु है। तर विदेशको कमाइ भनेको चाहिँ साउनको भेल जस्तै हो। साउनको भेलले के गर्छ, क्षति पनि पुर्याउन सक्छ, त्यसले राम्रै पनि गर्न सक्छ, तर त्यो सधैँको लागि आउँदैन नि त। त्यो भेल त एकछिन आउँछ, पानी पर्दाखेरि झ्यार्र पानी पर्छ, सुक्छ। विदेशको कमाइ त्यस्तै लाग्यो मलाई। तपाईँहरूलाई मेरो भनाइ राम्रो लाग्नुपर्छ भन्ने म ठान्दिनँ, तर यहाँनिर विडम्बना के छ भन्दाखेरि चाहिँ सरकारी जागिरीले पनि चाहिँ राजीनामा दिएर उहाँहरू विदेश जानको लागि तमतयार देखिन्छन्। कतिपय साथीहरू गइसक्नु पनि भएको छ। सामाजिक सञ्जालमा हेर्नुभएको होला, इन्सपेक्टरले राजीनामा दिएर विदेश गएको है। नेपाल प्रहरीको इन्सपेक्टर एउटा गरिमामय एउटा पदमा पुगेको गरिमामय सङ्गठनको एउटा जिम्मेवार एउटा अधिकृतले पनि त्यसरी राजीनामा दिएर गएको देख्दाखेरि मलाई अचम्म लाग्छ। हाम्रो देशको सरकार, हाम्रो देशको नेतृत्वहरू बदलिनुपर्छ, मेरो भनाइ त्यही हो। केही गर्न जोस जागर लिएका युवाहरूलाई उद्यमशील बन्नको लागि उत्प्रेरणा जगाउनुपर्छ। तर हाम्रो देशका नेतृत्वहरू, हाम्रो देशको सरकार बार बार वर्षमा दुई तीनपल्ट परिवर्तन भई सरकार परिवर्तन भइराख्ने यो अवस्था, यो परिस्थितिले हामी कसैलाई पनि राम्रो हुँदैन। जुनैसुकै पार्टीको सरकार होस्, एउटा पार्टीको सरकार बन्छ, उसले योजना बनाउँछ, नीति तथा कार्यक्रम बनाउँछ, त्यो नीति तथा कार्यक्रमलाई अर्को सरकार आएर फेरि जिरोमा ल्याउँछ। यसो गरी जति पनि कार्यक्रमहरू छन् त्यस्तो छन्। कतिपय क्रमागत रूपमा भइरहेको विकासका बजेटहरू धरी पनि त्यो पनि चाहिँ तुहाउने काम केन्द्र सरकारबाट भएको छ, प्रदेश सरकारबाट पनि भएको छ। त्यो कामको लक्ष्य के हो भनेर सुरुमा डिपिआर गरेर त्यो काम सुरु गरिएको हुन्छ। त्यो पनि बिचमा बजेट रोकेर, बजेट नदिएर त्यो काम त्यस्ता कामहरू बिचैमा रहेको पनि छ। त्यसैले गर्दाखेरि केही गरौँ भन्ने जोस जागर अहिलेसम्म मरेको छैन। गरेको त केही छैन, तर सुरुवात हुँदैछ, गर्नुपर्छ। गाउँ समाज, टोल, छरछिमेक सबैजना चाहिँ मिल्नुपर्छ। यो पार्टी पार्टी भनिन्छ, दलको कुरा भनिन्छ, यो दलीय कुरा ठिक छ है। अहिले 2000 भनौँ न 2007 सालमा राणाहरू चाहिँ जहानिया भए, साह्रै साह्रै चाहिँ नराम्रो भयो, एकतन्त्रीय निरङ्कुश शासन भयो भनेर त्यति बेला राणा विरुद्ध आन्दोलन गरेर नेपाली काङ्ग्रेस पार्टी समावेश भएर राणाहरूसँग सरकार बनाए, संयुक्त सरकार बनाए। त्यसले पनि भएन।
त्यो चाहिँ 2017 साल पुसमा चाहिँ पुस 17 गते चाहिँ त्यसको पनि हत्या गरेर त्यहाँबाट एकदलीय व्यवस्था सुरु भयो। त्यहाँबाट सुरु भएको जुन व्यवस्था 2046 सालमा आउँदाखेरि के भयो भन्दाखेरि राजा बढी निरङ्कुश भयो भनेर फेरि राजालाई साइजमा ल्याउन लागि, राजालाई ठिकमा लगाउनको लागि 46 सालमा पहिलो जनआन्दोलन भयो। जनआन्दोलन मार्फत संविधानको परिधिभित्र राजालाई ल्याइयो। अब संविधानको परिधिभित्र राजालाई त ल्याइयो, तर फेरि राजा धेरै निरङ्कुश भयो भनेर अब के भयो, राज्य व्यवस्था विरुद्ध 2052-51 सालबाट माओवादीले जनयुद्ध गर्यो 2052 साल 51 सालतिर। त्यसपछि अब त्यो पनि ठिक भएन भनेर 62-63 को दोस्रो जनआन्दोलनले राजालाई पनि फ्यालेर राजाको ठाउँमा जनता नै पुग्ने भनेर जुन किसिमको देशमा परिवर्तन भयो, त्यो परिवर्तनले अहिले एउटा राजाको ठाउँमा 50वटा राजा देखिन्छ। यसले के गरेको छ त भन्दाखेरि चाहिँ राज्यलाई आर्थिक भार मात्रै पार्ने काम गरेको छ। त त्यसैले गर्दाखेरि केही गरौँ भन्ने युवाहरू, जोस जागर भएका युवाहरूले तपाईँ हामीले अलिकति उद्यमशील बन्नुपर्छ। हाम्रो व्यवहारहरू क्लियर हुनुपर्छ, हामीले बोल्ने बोलीहरू राम्रो हुनुपर्छ। घर राम्रो हुनको लागि छानो राम्रो भएर लिपेर मात्र राम्रो हुँदैन, त्योभित्र संस्कार चाहिन्छ। त्योभित्र संस्कार भएन भने त्यो घरै रहँदैन, मेरो मान्यता त्यो हो। त्यसैले गर्दाखेरि हामीले यी सबै कुराहरू आफ्नै ठाउँमा बसेर सबै कुराको भोग गर्न पाइन्छ। त्यसैले गर्दाखेरि हामी देश छाडेर जानु पनि कता कता कस्तो कस्तो लागेर आउँछ। तपाईँलाई कस्तो लाग्छ? यो भिडियो जस्ताको तस्तै राखेको छु, एडिट पनि गरेको छुइनँ। राम्रो लागेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।